ज्ञानेन्द्र शाही विरुद्ध मिटर ब्याज पीडितको आक्रोश, राजावादी चाहिँदैन। मिटर ब्याज पीडितले खुला मञ्च बाहिरै रात बिताए, बिहानै बालुवाटारमा धरना। मिटर ब्याजको समस्या तत्काल समाधान गर्नुपर्छ, रवि लामिछानेको भनाई। जनताको करमा मोजमस्ती गर्दै बालेन 70 करोडको भवन अल्पत्र पारेर मासिक 60 लाख भाडा तिर्ने ठाउँमा सर्ने तयारी। गृह मन्त्रालय भन्छ, मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सकिँदैन। माइती घरमा आन्दोलन गर्न खुला मञ्चमा शिविर राख्ने तयारी शङ्कास्पद छ, बालेनको भनाई। चीन समर्थक पाकिस्तानमा पनि टिकटकमाथि प्रतिबन्ध। राप्रपाले तीनवटै उपनिर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने। मिटर ब्याजी पीडितसँग छलफल गर्न सरकारले बनायो वार्ता टोली। राष्ट्रपति पौडेललाई खगेन्द्र सङ्ग्रौलाको व्यङ्ग्य, जुन जोगी आए पनि कानै चिरेको झोलै भिरेको। भीम रावलले भने, मलाई घचेटी राखे नयाँ पाइला चाल्न सक्छु। अर्थमन्त्री गगनलाई बनाउन देउबा समक्ष प्रधानमन्त्रीको प्रस्ताव, होला त कार्यान्वयन। भारतबाट फर्किनेमा कोरोना, सुदूरपश्चिममा जोखिम बढ्यो। काङ्ग्रेसको कोटामा मन्त्री बन्न दौडधुप, डाक्टर महत अर्थमन्त्री पक्का। कोशी प्रदेश सांसदलाई घेराउ गर्ने पहिचानवादीको तयारी, सुरक्षा व्यवस्था कडा। एलन मस्कको घोषणा, अप्रिल 1 देखि पैसा नतिर्ने ट्विटर प्रयोगकर्ताको ब्लू टिक हट्ने। देउबाकी पत्नी आरजू राणा नयाँ दिल्लीमा। नेपाल भारत सम्बन्धका नयाँ आयाम विस्तार हुँदैछन्, मन्त्री किराँतीको भनाई। रामनवमीमा सार्वजनिक बिदा दिने प्रदेश सरकारको निर्णय। दुधमा प्रति लिटर 15 रुपियाँ अनुदान। नायक शिव श्रेष्ठले शिवदाई शिवदाई नामको पोडकास्ट सञ्चालन गर्ने। सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका विशेष खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले मिटर ब्याजको समस्या तत्काल समाधान गर्नुपर्ने बताएका छन्। मङ्गलबार विरोध प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितहरूलाई प्रदर्शन स्थलमा भेट्दै उनले तत्काल मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताए। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछानेले आफू सरकारमा हुँदा मिटर ब्याजको समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम थालेको र यसलाई समाधान गर्न ठूलो समस्या नरहेको बताएका छन्। उनले आफ्नो पार्टी पीडितहरूको साथमा सदैव रहेको पनि बताए। सभापति लामिछानेले मिटर ब्याजको समस्यालाई राजनीतिकरण गर्नु नहुने बताए। उनले मिटर ब्याज पीडितहरूको मुद्दामा टेकेर आफ्नो पार्टीले राजनीतिको रोटी नसेक्ने भन्दै वास्तविक पीडितहरूको समस्या समाधान गर्न आश्वासन दिए। मिटर ब्याज पीडितहरूको विरोध प्रदर्शनमा रासपका उपसभापति एवं संसदीय दलका नेता डोलप्रसाद अर्याल पनि सहभागी रहेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खुलामञ्च निषेधित क्षेत्र नभएको बताएका छन्। तर माइती घरमा आन्दोलन गर्नेहरूका लागि शिविर बनाएरै खुला मञ्च राख्न तयारी गरिएको शङ्कास्पद रहेको उनले बताए। आज बिहान फेसबुकमा स्ट्याटस लेख्दै मेयर बालेनले भनेका छन्, खुला मञ्च निषेधित क्षेत्र होइन र हुने छैन, तर माइती घरमा आन्दोलन गर्नेहरूका लागि शिविर बनाएरै खुला मञ्चमा राख्न गरिएको तयारीहरू शङ्कास्पद छन्। उनले मिटर ब्याजी पीडितहरूको आन्दोलनका न्यायका लागि भएको बताए। यो आन्दोलन माइती घरको सडकमा बस्नका लागि होइन, न्यायका लागि हो। शिविर बनाएर महिनौ वा वर्षौँ बसेर न्यायका लागि लड्ने वातावरण बनाउने होइन। सकेसम्म चाँडो र केही घण्टामा न्यायको अनुभूति दिलाउनु पर्ने हो। यसो नगरी सम्पूर्ण चासो र परिश्रम नै खुला मञ्चमा नै बस्नमा प्रयोग गरे जसरी प्राथमिकतामा राखिएको छ, उनले भनेका छन्। त्यसै गरी महानगरले मिटर ब्याज पीडितहरूलाई खुला मञ्चमा प्रबन्ध गराउन नसक्नुको तत्कालीन कारण चाहिँ आउँदो भोलि र पर्सि हुन गइरहेको न्यायिक सम्मेलन हो। यस क्रममा उपत्यका बाहिर 500-600 गाडी बाहिरबाट 500-600 गाडी भित्रिन सक्ने अनुमान महानगरले गरेको छ। ती गाडीहरूलाई 2 दिनसम्म पार्किङ गर्न अन्यत्र सम्भव नभएकाले महानगरले खुला मञ्च खाली गराउन खोजेको हो। त्यस्तै न्याय माग्दै महोत्तरीबाट 11 दिन पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूले खुला आकाशमै रात बिताएका छन्। धरनाका लागि काठमाडौँको खुला मञ्चमा प्रवेश गर्दा महानगरले रोकेपछि उनीहरूले खुला मञ्च बाहिर नै रात बिताएका हुन्। आज बिहानै उनीहरू प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढेका छन्। निषेधित क्षेत्रमा प्रहरीले रोकेपछि अहिले टोङ्गालमा उनीहरूले धरना दिइरहेका छन्। पीडितहरूले महानगरपालिकाले खुला मञ्च प्रवेशमा रोक लगाएको भन्दै काठमाडौँका मेयर बालेन शाह विरुद्ध नाराबाजी समेत गरेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकामा पछिल्लो समय नगरका प्रमुख समस्यालाई थाँती राख्दै अन्य कामतर्फ मोडिन थालेको देखिन्छ। आफूसँग भएका निर्माणाधीन र प्रबलीकरण गर्नुपर्ने भौतिक संरचनालाई व्यवस्था गर्दै महानगरपालिकाको कार्यालय भवन महँगो भाडा तिरेर नयाँ भवनमा सर्ने तयारीले धेरैलाई आश्चर्यमा पारेको छ। काठमाडौँ महानगरमा मासिक 60 लाख रुपियाँ तिर्ने गरी 10 वर्षका लागि काठमाडौँ प्लाजामा सर्ने सम्झौता गरेपछि महानगरभित्रैबाट विरोधका आवाजहरू सुनिन थालेका हुन्। बागदरबारको पुरानो भवनको प्रबलीकरण र टेकुमा बन्दै गरेको 70 करोड रुपियाँको भवन अल्पत्र छाडेर मासिक 60 लाख रुपियाँ तिर्ने गरी महानगर किन सर्दैछ भन्ने विषयमा महानगर कार्यालयका कर्मचारी नै अचम्मित छन्। टेकुस्थित वातावरण विभागले 70 करोड रुपियाँ लागतमा बन्दै गरेको भवनलाई अल्पत्र राखी किन हतार गरियो, हामी पनि अचम्ममा छौँ, महानगरका एक कर्मचारीले भने। एकातिर एक वर्षदेखि टेकुको भवन बन्न सकेको छैन, अर्कातिर महँगो भाडा तिरेर कार्यालय सर्दैछ, उनले भनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख 10 गते उपनिर्वाचन हुने तीनवटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा पदाधिकारी बैठकले तनहुँ 1, 12, 2 र चितवन 2 मा पार्टीको उम्मेद्वार उठाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उहाँका अनुसार आजको बैठकले ती निर्वाचन क्षेत्रमा पार्टी कमान्डर पनि तोकेको छ। चितवन 2 मा नेता विक्रम पाण्डे, तनहुँ 1 मा नीलकण्ठ काफ्ले र 12 2 मा बुद्धिमान तामाङलाई कमान्डर तोकिएको छ। कमान्डरहरूले तोकिएको निर्वाचन क्षेत्रमा आवश्यक छलफल गरेर उम्मेद्वारबारे निर्णय लिने बताइएको छ। उपनिर्वाचनका लागि चैत 20 गते मनोनयन दर्ताको काम तोकिएको छ। यसैगरी पार्टीको केन्द्रीय समिति बैठकले तयारी लगायत पार्टीका सांगठनिक र विविध विषयमा पनि आजको पदाधिकारी बैठकमा छलफल भएको सो पार्टीले जनाएको छ। त्यस्तै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री गगन थापालाई बनाउन काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रस्ताव गरेका छन्। एमाले माओवादी गठबन्धन भत्काउन महत्त्वपूर्ण भूमिका खेलेका थापालाई अर्थमन्त्री बनाउन देउवा समक्ष प्रस्ताव गरिएको काङ्ग्रेसका एक शीर्ष नेताले बताएका छन्। ती नेताका अनुसार थापालाई अर्थमन्त्री बनाउन सकिए सङ्कटपूर्ण अर्थतन्त्र सुधारका लागि सहयोग पुग्ने भएकाले प्रचण्डले देउवा समक्ष प्रस्ताव राखेका थिए। काङ्ग्रेसभित्र अर्थमन्त्रीका लागि महचयित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री थापा र ज्ञानेन्द्र बहादुर कार्कीले इच्छा देखाएका छन्। त्यस्तै वाम विश्लेषक खगेन्द्र सङ्ग्रौलाले राष्ट्रपति रामचन्द्र पौडेललाई तीखो व्यङ्ग्य गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत पौडेललाई व्यङ्ग्य गरेका हुन्। सङ्ग्रौलाले राष्ट्रपति पौडेललाई धर्म र जात निरपेक्ष राष्ट्रका साझा राष्ट्रपति नभई धर्म जाति शेषका राष्ट्रपति हुने भन्दै व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, राष्ट्रपति रामचन्द्र यादव पशुपतिनाथ, गोरखनाथ, कुमारी आदिको दर्शन र पूजाको दौडाहामा व्यस्त र मस्त छन्। यी मान्यवर पनि धर्मनिरपेक्ष र जातनिरपेक्ष राष्ट्रका साझा राष्ट्रपति नभई धर्म र जातिका शेषका राष्ट्रपति हुने भए। हिजोका एक पक्षीय हिन्दू राजा जस्तै जुन जग्गा आए नै कानै चिरेको झोलै भिरेको पौडेल राष्ट्रपति निर्वाचन भए लगत्तै पशुपतिनाथ, गोरखनाथ र कुमारी मन्दिरमा पुगेर दर्शन गरेका थिए। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखे नयाँ पाइला चाल्ने बताएका छन्। तर एमालेमा रहन अन्तिम बिन्दुसम्म पनि प्रयास गर्ने उनले बताए। यो अन्तिम बिन्दु कुन हुनेछ भनेर अहिले भन्न नसक्ने बताए। आज कैलालीको धनगढीमा पत्रकार सम्मेलन गर्दै उनले भने, अहिलेसम्म नेकपा एमालेको सदस्य हुँ, त नेकपा एमालेको सदस्य बन्न पाउँदैनस्, किनभने तैँले राष्ट्रियताको कुरा उठाउन थालिस्, पार्टीमा विधि पद्धतिको कुरा गर्छस् भनेर घचेट्या घचेटे गरे भने त्यति बेला नेकपा एमालेका इमान्दार कार्यकर्ता जनतासँग सोध्नेछु, अब म यही घचेटाइ मात्र मानिराखु कि नघचेट्यौँ भनेर जिउ चलाउँ भनेर सोध्नेछु। त्यति बेला किन घचेटी माग्ने उभिनुहोस् भने उभिएर नयाँ पाइला चाल्न पनि सक्छु। अचम्ममा सोमबार आयोजित एक कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले भीम रावलले एकीकृत समाजवादीका विभिन्न नेताहरूसँग भेटेको र पार्टीमा असहयोग गरेको भनेर लगाएको आरोपबारे पनि उनले पत्रकार सम्मेलन मार्फत बताएका छन्। त्यस्तै मिटर ब्याज पीडितहरूले ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साई विरुद्ध नाराबाजी गरेका छन्। ज्ञानेन्द्र साईले राजावादी र सामन्तवादी रहेको भन्दै मिटर ब्याज पीडितहरूले उनी विरुद्ध नाराबाजी गरेका हुन्। आफूहरूको नागरिक आन्दोलन गरेको भन्दै उनीहरूले राजावादी र सामन्तीवादको समर्थन र ऐक्यबद्धता नचाहिने बताए। बिहान टङ्गालमा धरना बसेका उनीहरू भद्रकाली हुँदै माइतीघर मण्डलामा पुगेका थिए, फेरि धरनामा बसेका छन्। उनीहरू पुग्ने बित्तिकै ज्ञानेन्द्र साई पनि आन्दोलनमा ऐक्यबद्धता जनाउने भन्दै माइतीघरमा पुगेका थिए। ज्ञानेन्द्र साईले भने आफू जनप्रतिनिधि भएको नाताले नागरिकको समस्या बुझ्न आएको बताएका थिए, तर मिटर ब्याज पीडितले उनको कुरै सुन्न चाहेनन् र उनी विरुद्ध चर्को नाराबाजी पनि गरे। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतको सम्बन्धका नयाँ आयामहरू विस्तार हुने क्रममा रहेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित नेपाल भारत उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल र भारत स्थल त्यस्तै हवाई मार्गको साथै सम्बन्ध नभई रेलमार्ग र जलमार्गको नयाँ आयामहरू विस्तार हुने बताए। मन्त्री किराँतीले भने नेपाल र भारतको सम्बन्ध हवाई र स्थल मात्र होइन, अब नयाँ आयामहरू पनि बिस्तारै थपिँदै जान्छन्। रेल सञ्चालनको यो आयामलाई थप टेवा दिनेछ। अहिले यसमा थप विस्तारका सम्बन्धमा विचार हुँदैछ भने जलमार्ग पनि अर्को आयाम हुन सक्छ, जसले नेपाल र भारतको परिचालन सम्बन्धी सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास लिएका छन्। त्यस्तै सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा मन्त्रीपरिषद विस्तारको गृह कार्य गरिरहँदा नेपाली काङ्ग्रेसभित्र मन्त्री बन्न सांसदहरूको दौडधुप चलेको छ। काङ्ग्रेसभित्र नेता र गुट अनुसार कोटामा मन्त्री बाँडफाँड गर्ने गृह कार्य भइरहेको छ। शेरबहादुर देउवालाई संसदीय दलको नेतामा पनि मत दिएका नेताहरू सभापति देउवाको धुम्बाराही स्थित निवासमा धाइरहँदा इतर सभापति देउवाको धुम्बाराही स्थित निवासमा धाइरहँदा इतर समुदायका नेता डाक्टर शेखर कोइरालाले निकास मण्डीखाटर, त्यस्तै महामन्त्री गगन थापाको निवास रातोपुलमा पनि भिडभाड रहेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा दिल्ली पुगेकी छन्। सोमबार साँझ आमा प्रतिभा राणासहित भारतको राजधानी नयाँ दिल्ली पुगेकी हुन्। मन्त्री परिषद विस्तारमा राणाको नाम पनि चर्चामा रहेको बेला काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी नेत्री राणा सोमबार साँझ 7 बजे नयाँ दिल्लीतर्फ गएकी हुन्। नियमित स्वास्थ्य जाँचका लागि नयाँ दिल्ली गए पनि उनले सो क्रममा राजनैतिक भेटघाट गर्ने पनि बुझिएको छ। त्यस्तै भारतबाट स्वदेश फर्कने क्रममा नेपालमा कोरोना सङ्क्रमण देखा पर्न थालेको छ। सीमानाकामा परीक्षण गर्दा भारतबाट स्वदेश फर्किएकाहरूमा सङ्क्रमण देखिन थालेको सुदूरपश्चिम भारतसँग जोडिएका सबै नाकामा नियमित कोरोना परीक्षण जारी रहेको पनि बताइएको छ। यहाँका सीमानाकामा परीक्षण गर्दा दैनिक रूपमा कोरोना सङ्क्रमण देखिरहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। चैत यता मात्रै भारतबाट फर्किएका 43 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो महिना कोरोना सङ्क्रमण बढ्दै गएको छ। सङ्क्रमित सबै भारतबाट फर्किएका रहेछन्। उनले भने, भारतबाट फर्किनमा कोरोना देखिन थालेपछि सीमा क्षेत्रमा जोखिम बढेको छ। त्यस्तै सरकारले मिटर ब्याजी पीडितहरूसँग छलफल गरी समस्या समाधान गर्न वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालय अन्तर्गत नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन भएको हो। टोलीमा गृह मन्त्रालयकै उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी, त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका जङ्गबहादुर डाँगी सदस्य हुनुहुन्छ। टोलीले तत्काल छलफल अगाडि बढाउने गृह मन्त्रालयका उपसचिव एवं वार्ता टोलीका सदस्य तामाङले जानकारी दिनुभएको छ। त्यस्तै चिनिया टेक्नोलोजी कम्पनी बाइटडेन्सको स्वामित्वमा रहेको टिकटक एपले विश्वमै प्रतिबन्धको सामना गरिरहेको छ। ठूला र चर्चित एपहरूले यो एपलाई आफ्नो देशमा चलाउन नपाउने गरी बन्द गराइसकेका छन्। नेपालमा भने लोकप्रिय बन्दै गएको टिकटक उत्तर अमेरिका, युरोप र एसिया प्रान्तका धेरै देशले गोपनीयता र साइबर सुरक्षा चिन्ता देखाउँदै बन्द गराएका हुन्। टिकटकले प्रयोगकर्ताको डेटा सङ्कलन गरेको आरोप लागिरहेको छ। अफगानिस्तानको तालिबान नेतृत्वले युवाहरूलाई भ्रमित पारेको भन्दै सन् 2022मा टिकटक र पब्जीलाई प्रतिबन्ध लगाएको छ भने बेल्जियमले साइबर सुरक्षा, गोपनीयता र गलत जानकारीको चिन्ता गर्दै टिकटकलाई प्रतिबन्ध लगाएको छ। क्यानाडा र डेनमार्कमा पनि टिकटक प्रतिबन्ध लगाइएको छ। त्यस्तै हिन्दूहरूको पर्व रामनवमीको दिन कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो पटकको रामनवमी चैत 16 गते बिहिबारको दिन परेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आज एक सूचना जारी गर्दै सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कर्णाली प्रदेश सरकारको 2078 चैत 29 गते बसेको बैठकको निर्णय अनुसार बिदा दिन लागि सूचनामा उल्लेख गरिएको छ। त्यस्तै स्याङ्जाको गोल्याङ नगरपालिकाले 876 दुग्ध उत्पादक किसानलाई अनुदान वितरण गरेको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो किस्ता बापत प्रति लिटर रु 15 का दरले रु 33,46,912 अनुदान किसानलाई उपलब्ध गराएको हो। आय आर्जनका लागि दुध उत्पादन कार्यक्रम अन्तर्गत उत्पादनमा आधारित रहेर प्रति लिटर रु 15 अनुदान दुग्ध उत्पादक किसानलाई उपलब्ध गराउँदै आएको नगर प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्मको रकम पहिलो किस्ता स्वरूप उपलब्ध गराइएको उनले बताएका छन्। त्यस्तै नेपाली सिनेमाका सुपरस्टार शिव श्रेष्ठले शिवदाई नामको पोडकास्ट सञ्चालनमा ल्याउने तयारी गरेका छन्। नेपाली सिनेमा उद्योगमा करिब 41 वर्ष बिताएका नायक श्रेष्ठले आफ्नो सिनेमा यात्रामा जोडिएका कलाकार, रङ्गकर्मी र अन्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गरी कार्यक्रमको सञ्चालनको तयारी गरेका हुन्। उनले आफ्नै नामको च्यानलबाट एक प्रोमो सार्वजनिक गर्दै आफ्नो फिल्मी जीवनमा भोगेका अनेकौं भोगाईलाई कार्यक्रममा प्रस्तुत गर्ने जनाएका छन् भने बिजनेस दर्शक मिडिया हाउस प्रणालीको सहकार्यमा उनले कार्यक्रम सञ्चालन गर्नेछन्। त्यस्तै मङ्गलबार नेपाली बजारमा सुनको भाउ घटेको छ। अघिल्लो दिन प्रति तोला 1,09,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 1,000 रुपियाँले घट्दै 1,08,000 रुपियाँमा झरेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य सबै तोलामा 1,000 रुपियाँले नै घट्दै 1,07,500 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा तोलामा 5 रुपियाँले घट्दै 1,355 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।